अझ माजाङ आजा टारा।
डाकी माजाङ टोके?
डाकी यो थोरै।
हड्डी।
होइन, त्यो त्यहाँ आयो।
त्यही हो, त्यही हो।
अनिसा उतापट्टि छ होला, हेर न। भाउजू।
हेलो, नमस्ते, गुड मर्निङ, छ्याजलो जोरले सबैजनालाई। म असिम गुरुङ हो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि यहाँ चाहिँ हाम्रो सनराइज भइसकेको छ, यस्तो देख्न सक्नुहुन्छ। यो रातो बेलुन जस्तो निस्किँदैछ है, यस्तो दामी देखिराखेको छ। अनि म चाहिँ यहाँ चितवनबाट, अनि हाम्रो यहाँ छिमेकमा चाहिँ आज इभान आले मगर बाबुको चाहिँ, सानो बाबुको चाहिँ छेवर रहेको छ। अनि म चाहिँ छेवरमा जानेवाला छु अनि एकदमै भिडियो बनाउनेवाला छु। भिडियो चाहिँ के कस्तो हुन्छ थाहा छैन, तर सबैजनाले चाहिँ अन्तिमसम्म हेर्नु, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ओके।
ल, आऊ, आऊ, रानी, कति
यहाँ काट्नु पहिला।
पनि बाँधेर ठिक्क सो बनाइदिएको छ, ठ्याक्क भएर।
ल्याइदिनु भएको चुरी लाए जस्तो छ।
ल, बस, टुक्रुक्क बस।
अलि यता।
ल, त्यसलाई सम्हाल है।
अझ माजाङ आजा टारा।
डाकी माजाङ टोके?
डाकी यो थोरै। यति काटिदिनु।
तलैबाट काट्न?
फेर्दै लैजाएर। हो, तपाईँ आसे छाम आसे अब काट्नु, अब
जरैबाट काट्दै ल्याइदिए।
ल, वररङ मर फेरि जाँदै चाहिँ भेटे।
यसो। यो नानीले छुनु, यहाँ छुनु।
नानीहरू
हो, यहाँ समाइदिए।
त्यो चाहिँ
यसो ठाडो काट्दैन।
ए बाबु, मुख च्याप्पा गर।
पर्टिकुलर हेर्ने।
ओ, धेरै पालेपछि दुखिहाल्छ नि।
हो।
उसले पाले हो?
होइन, छेरको लागि कप काट्नुको लागि।
नत्र दाजु काट्नु।
इभन ब्लेडले खुला, ब्लेडले खुला यस्तो दुख्छ भाइ, अब।
नानी, अब अप्ठ्यारो
अहिले होइन नि, बेलुका। बेलुका त अहिले त हुन्छ नि भाइ।
होसे डुड्के आएको भन्दा।
ओ, यस्तै कट हुनुपर्छ। टाक्लु, इभान टाक्लु, गाइस।
ल, ल, जिस्को, जिस्को, अब।
टाक्लु, टाक्लु। अहिले तेरो छेरवाल फेरि टाक्लु बनाइ त्यसलाई फेरि अहिले। ए,
बिचरा पसिना आयो।
ल, भयो,
कपालको धेरै छ, पसिना आइहाल्छ।
नचल्नु है। नचल है।
पसिना कहाँबाट आएछ फेरि यसलाई?
कपाल मिलाउनु
ओरिजिनल इभानमा झर्यो, आयो।
टुप्पीवाला।
हुँदैन गाइस। आएको हो कि फेरि?
टुप्पीमा।
कस्तो राम्रो देखेको है।
टुप्पीमा।
बाहुन जस्तो छ अनुहार अलि।
इभान, टाक्लु भइस। टाक्लु बाजे।
अब
ब्लेड हान्दैन यार। ब्लेड त अहिले हान्नु बेलुका। म त गएँ बाहिर। खरी खाउँ न।
नुहाउनु पर्छ होला नि।
नुहाइदिने, उ चाहिँ पानी खै।
इभान जस्तो लाग्यो।
यसो टेक्नु होला साथी त।
ओइ, इभान जस्तो लाग्यो।
खानेकुरा भुत्ला पऱ्यो।
नाङ्गे गाइस।
टोपी अब लगाए त यसो बढी सढी। ए, अर्को।
इभान त बाहुन जस्तो देखिरहेको। कसले सिकाएको थियो र? तेरो मम्मीले भनेको थियो?
माथि बिगलत।
लाउरे।
नमस्कार।
कान नछोप्नु।
हजुर।
कान सुन्नु पर्यो।
ठिक छ हजुर।
कान ठिक पारेर राख्ने है। माला माला हाले कि? माला।
माला।
टिका लाउने बेला हो माला।
के लिने हो?
खानेकुरा लिन्छ कि? हो, त्यो हो ल।
के हो त्यो?
हो, त्यो के हो?
ए।
ल भयो।
ल भयो।
ल त्यहीँ राख्ने।
त्यही राख।
म त भयो भयो, त्यसले रोज्यो भयो।
खाएन।
ल भयो, त्यहीँ अब भयो। ल मुनाले।
माथि पनि छर्को बस्नु।
उसलाई बत्ती बत्ती उसलाई बत्ती।
झोरो।
पर्दैन त्यता पर्दैन, यता कलसमा ल ल, अब टिका लगाइदियो।
भयो कि? भयो, टिका लगाइदियो।
एक फेरि लगाइदियो। हो नानीको सिन के ल ल।
पहिला माथि छर्किनु।
दादासँग बस्छ है नानी त।
जम्मै छर्कने नानी पट्टन छर्कने।
खाना खाना खाना।
खाना खाना।
टोपी चाहिँ मामा मामा।
टोपी हुन बाबु नै
पर्दैन।
ल ल सामा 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 ल नपैसा हो नानीको।
भन्दा नि यहाँ।
होइन, त्यो त्यहाँ आयो।
त्यही हो, त्यही हो।
नानीको
सो राख्ने हो त्यहाँ।
इभानको काट फेरि काट। अब मैले नि।
उसलाई बत्ती गर्नु पर्छ, बत्ती गिलास गिलास जाइ पर्ने।
टोपीको लगा।
लान टोपी मारा।
के गरौँ के गरौँ बाहिर के गरौँ भन्ने मान्छे अब हिँड्ने होइन, चल्ने होइन। अब भरे त्यो गड्डी चाहिँ मामालाई दिनुपर्छ। यहाँ लेखेर राखेको।
मैले लेखेर आएको नि त।
नाम लेखेर आएको।
मैले अघि जम्मै दाँत
लेखेर त राखेन।
पाँच फेर।
पाँच फेर ल देखि अब गनेर राख त्यहाँ मामालाई दिने छुट्याएर राख।
मामाले टिका
राम्रो पढ्ने, डाक्टर इन्जिनियर बन्ने। ल
म त फुटबल खेल्छु।
ल ल
त्यो ब्याग निकाल तपाईँले।
बिर्सिहाल्छ नि, के न के बिर्सिहाल्छ नि।
पैसा
त ब्यागमा हाल्नु नि, गर्नु पर्दैन।
नगर्नु बाबु अहिले।
ओइ बेइज्जत हुन्छ नगर।
भरे गर्ने बाबु भरे।
तैँले बिर्सिहाल्छ।
नगर्न के अहिले गर्नु पर्दैन।
पर्दैन।
त्यहीँ थालमा राख।
त्यहाँ नहाल।
दाइ चाहिँ कहाँ आएको छ? दाइ चाहिँ
यसको यो गोजीको तेरो।
गोजी चाहिँ तेरो हो।
यो गोजीको तेरो हो।
नानी झर्छ
यो त मामु आएको।
अनि किन ल्याएको यो गड्डी? मलाई दिन छैन भने।
हो, तिमीलाई पनि दिने हो।
खै मेरो चस्मा? समात्नु न।
त्यो तैँले यसरी समय बस्ने क्या, चस्मा लगाउनु पर्दैन गोजीमा चस्मा।
होइन के?
हो त्यहाँ।
बास झन् गड्डी भएछ त हल्का।
हल्का गोटी छ बासँग त, धेरै छैन।
बाँसमा अलि हल्का।
हल्का गोटी छ।
यो नि भएको त्यो गड्डी।
यसरी राख्ने हो क्या?
पुराले उस हो।
यसरी राख्ने नतर बाबु है।
माडाङले पनि है किन्छ।
कता हो?
खै त्यस्तो
कोकनी हुन्न।
नानीको झोला छैन?
नानीलाई झोला।
होइन, यहाँ पलासी दिन्छु।
ए पलासी छ।
यसो गोटो।
तपाईँले ब्याग दिनु लाग्यो।
धेरै पढ्छ पढ्दैन इमानले, धेरै पढ्छ है, ज्ञानी बन्छ है।
पैसा हाल्नु समाऊ तिमीले।
यता यताबाट यताबाट
ए त्यो दुईटा गयो, उसले के गर्यो के गर्यो हेर्नै भएन।
देखेँ कि देखेँ।
छोराहरूले ल्याउँछ अब।
चितरो चाहिँ खान्की जाँदैछ अब।
इसिलिन खै लोटा पाउनु सक्छ सक्दैन? एउटा कलश समाउनु पर्यो। जसै बुना त्यो बोका उता हो, त्यो उताको बोका नाङ्लो। र यो गुन्जु उठाएर ल्याउने।
काम राख्न आयो भने कान कुर्सी
कुर्सी त इसैबाट आलम।
जम जम जम।
उनीहरूले भने
यो तिमीले यो छोरा कसको हो भन्नु पर्यो।
लिएर गयो, अब सोध्न बेच्नु पर्यो। अब फिर्ता
फिर्ता गर्नु पर्यो।
के हो छोरा हो भन्ने?
फिर्ता।
यो छोरा कसको भन्।
ल भन नि त।
खोइ बोलेको त मेरो भनेर।
मेरो
चिन्यो कि चिनेन? खै इभान हो र हाम्रो इभान होइन होला। होइन
देख्यो अब।
ए के गर्नुपर्छ?
ल अब यो
ए सगुनहरू खाने हो।
लामासँग
अब झारै हुन्छ।
पैसा कामे नि त है।
काकीले
मामाले हाल्ने रे। मामाले हाल्ने।
अरे तिम्रो छोरा हो त किनिसकेपछि अब छोरा समात नि त बोक अब।
छोरा
त्यसले बोकेर लैजाऊ। ल उहाँ लगेर राखिदेऊ।
ल भयो अब।
उहाँ वाटीको लागि ल्याउँदैन।
अनिसा उतापट्टि छ होला, हेर न। भाउजू, त्यो रोस्टको झिक्ने कुरो त्यहाँ राखिदिनु न। ल।
ओके साथीहरू, आजको इभान बाबुको छेवर अर्थात् शुभ व्रतबन्ध चाहिँ एकदमै रमाइलो भयो। ओके, आजको भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। Okay, see you on next vlog. Thank you for watching. Okay, bye bye साथीहरू।